तपाईँ देखेपछि त्यो घार भरि बनाउनलाई मेहनत गर्छ। त्यसरी नै हाम्रो घार भनेको चाहिँ जिरोदेखि हिरो। त्यो भित्र हामी माहुरी हो, हामीले चाहिँ मेहनत गर्नुपर्ने छ, एकदम सकारात्मक साथ हामीले काम गर्नुपर्ने छ। यहाँ तपाईँको यो समाज नेपाली समाज तपाईँलाई थाहा छ, मलाई थाहा छ, यहाँ बनाउने पनि छ, यहाँ भाँड्ने पनि छ, यहाँ तपाईँको सहयोग गर्ने पनि छ, यहाँ असहयोग गर्ने पनि छ, यहाँ राम्रो मान्ने पनि छ, नराम्रो मान्ने पनि छ। तर हामी चाहिँ सकारात्मक सोच भएको, मेहनत गर्ने, राम्रो सहयोगी मन भएको हुनुपर्छ। लिम्चुङवासी कस्तो हुनुपर्छ भन्दा लिम्चुङवासी भनेको चाहिँ हाँसेर बोल्ने हुनुपर्छ। लिम्चुङवासी भनेको हाँसेर बोल्ने हुनुपर्छ, कहिले रिसाउने हुनु हुँदैन। लिम्चुङवासी सहयोगी भावनाले ओतप्रोत भएको हुनुपर्छ र पर्यटकहरूलाई माया गर्ने खालको हुनुपर्छ। लिम्चुङवासी त्यस्तो हुनुपर्छ। फेरि भन्छु, लिम्चुङवासी भनेको चाहिँ हाँसेर बोल्ने हुनुपर्छ, कहिले नरिसाउने हुनुपर्छ, एकदम सहयोगी भावनाले ओतप्रोत भएको हुनुपर्छ। पर्यटक देख्ने बित्तिकै एकदम प्रेम जाग्ने, पर्यटक भन्ने बित्तिकै हाम्रा चाहिँ 2 वर्ष हुन्छ पक्की पुल जसरी हामी बनाउँछौँ, बाटो ग्रामीण जसरी बनाउँछौँ, यो टावर त उठि नै हाल्छ तपाईँको। अब हामीले चाहिँ पर्यटनबाट समृद्धि हासिल गर्ने भनेका छौँ। अब पर्यटनलाई कसरी उठाउने भन्दा चाहिँ हामीले खेलको माध्यमबाट उठाउने भनेर चाहिँ हामीले योजना बनाएका छौँ। त्यही भएर लिम्चुङबुङ गाउँपालिकामा चाहिँ आर्थिक समृद्धिको लागि खेल पर्यटन भन्ने नारा साथ हामी अगाडि बढेका छौँ। अब हामी यसपालि चाहिँ यो सभाबाट खेलमा राम्रो पैसा छुट्याउँदैछौँ, राम्रो पुरस्कारहरू दिन खोजिरहेको छौँ। अब हामी के गर्छौँ भन्दा भलिबल महिला पुरुष, त्यस पछाडि भनेको चाहिँ फुटबल, अनि त्यस पछाडि चाहिँ तपाईँको ट्रेल रेस अनि साइक्लिङ प्रतिस्पर्धा गराउँछौँ। यो प्रतिस्पर्धा गराउँदा के हुन्छ भन्दा अब आउने खेलाडीहरू चाहिँ के भन्दा चाहिँ लिम्चुङबुङ गोल हान्नु मात्रै आउँदैन, उनीहरू आउँदाखेरि पर्यटक भएर आउँछ, अनि त्यो क्लबमा बस्दा खेल खेल ज्यालु खेलाडी हुन्छ, खेल सक्यो फेरि पर्यटक हुन्छ। हामी अब के भन्दा 753वटै स्थानीय तहलाई परिपत्र गरेर हामी बोलाउँदैछौँ। यो साउनमा परिपत्र गर्छौँ, भदौमा फलो गर्छौँ, सम्झौता गर्छौँ। ऊ कुन गाडीमा आउँछ, गाडी बाइकमा आउँछ कि आफ्नो गाडीमा आउँछ कि प्राइभेट के अरे चाहिँ सार्वजनिक गाडीमा आउँछ, त्यो हामीलाई थाहा हुन्छ त्यहाँ। अनि हाम्रो यहाँ होमस्टेहरू चाहिँ तपाईँको कहाँ कहाँ बस्ने हो? अहिले त हाम्रो लिम्चुङबुङ उद्योग वाणिज्य महासङ्घको वाणिज्य सङ्घको अध्यक्ष हाम्रो रमिला राजी हुनुहुन्छ, गन्धुरी जिल्लाको हुनुहुन्छ र कार्य समिति हिजो अस्ति भर्खर राम्रो गठन भएको छ। त्यतिखेर चाहिँ महासङ्घले चाहिँ के गर्नु पर्यो, के अरे सङ्घले चाहिँ वाणिज्य सङ्घले के गर्नु पर्यो भने आउने पर्यटकहरू गाउँपालिकाले ल्याइदिने काम गर्छ, तपाईँहरूले स्टल राखेर खानाको बस्ने, कसको घर सफा गर्नु पर्यो, कसको घरमा होमस्टेमा राख्ने, तपाईँहरूले गाउँपालिकासँग सहकार्य गरेर अगाडि नै थाहा हुनु पर्यो कुन स्थानीय तहको गाउँपालिका नगरपालिकाको खेलाडीहरू कसको कुन होमस्टेमा राख्ने, कुन गाउँमा राख्ने। तपाईँहरूले अलरेडी चाहिँ गर्नु, त्यहाँ गाउँमा घरमा सफा गर्न लाउने, सफा सुग्घर गर्ने, के खान्छ तपाईँ टेलिफोन नम्बर हामी दिन्छौँ, भदौमा उपलब्ध गराइसकेका हुन्छौँ। त्यो चाहिँ खेलाडीलाई सोध्ने, तपाईँहरू के के लिनुहुन्छ खानाहरू, मासुमा के लिनुहुन्छ, तपाईँहरू हाम्रो लिम्चुङबुङको चाहिँ एकदमै अब अर्ग्यानिक ब्रान्ड भन्ने छ, ढिँडो र जाने तपाईँको सिस्नो र जाने लोकल भालेहरू के लिनुहुन्छ तपाईँहरू, डे वानमा के, दोस्रो दिन के लिनुहुन्छ, तेस्रो दिन के लिनुहुन्छ। मङ्सिरको तपाईँको 10 देखि 25 गतेसम्म खेल खेलाउँछौँ हामी, खेल सप्ताह महोत्सवको रूपमा हामी काम गर्दैछौँ जाने। अब यी खेलाडीहरू चाहिँ तपाईँको चाहिँ के भन्दा 10 गते 5 गते 5 बजेभित्र आइसक्छ, 5 बजे खेलाडी आएकोलाई मात्र हामी इन्ट्री गराउँछौँ खेलमा जाने, आएन भने हामी गराउँदैनौँ पछि आउनेलाई। आएकोलाई चाहिँ तपाईँको जस्तै मगरगाउँ होमस्टेमा चाहिँ बस्ने भनेको छ उनीहरूले भनेपछि मगरगाउँ होमस्टेको प्रतिनिधिलाई जाने उद्योग के अरे लिम्चुङबुङ उद्योग वाणिज्य सङ्घले चाहिँ जोड दिन्छ, लिन आउँछ, उसले मगरगाउँ होमस्टेमा लान्छ। कोही तामाङ गाउँ होमस्टेमा बस्ने छ भने तामाङ गाउँ होमस्टेको जाने मान्छेहरू आउँछ, जोडाइदिन्छ, लिएर जान्छ। शेर्पा गाउँ बस्ने शेर्पाकोमा जान्छ, दलित गाउँमा बस्ने त्यहाँ जान्छ। अब किराँतमा जान्छ भने किराँतमा अर्को कसैको होमस्टे राम्रो घर छ भने त्यहाँ सबै अब घर भरिदिने चाहिँ। त्यतिखेर हामीले किन गर्ने भन्दा चाहिँ त्यतिखेर चाहिँ हामीसँग गरिबसँग पनि तपाईँको 2-4 हजार 8 हजार बेच्ने चाहिँ उत्पादन हुन्छ। त्यतिखेर गर्दा चाहिँ तपाईँको मौसम अलिक प्रतिकूल हुन्छ, हावाहुरी हुन्छ, त्यतिखेर उत्पादन पनि अफ सिजन हो। मङ्सिरमा चाहिँ तपाईँको सुन्तला हुन्छ, विभिन्न उत्पादन हुन्छ। अनि अब पर्यटक आइसकेपछि के गर्छ भन्दा चाहिँ 11 गते हामी उद्घाटन गर्छौँ, 12 गते चाहिँ हामी ठुलो गाडी 10-15वटा राख्छौँ। अब कति 1-2 हजार कति आउँछ खेलाडीहरू। तल रायचोकबाट चाहिँ हामी चाहिँ तपाईँको बिहान सूर्योदय एभरेस्ट हेराउनलाई चाहिँ तपाईँको चाहिँ 1-2 हजारलाई चाहिँ यहाँ ल्याउँछौँ। ल्याएर हामी चाहिँ तपाईँको के भन्दा ब्रिफिङ गर्छौँ चाहिँ होइन, हाम्रो लिम्चुङबुङको कुराहरू चाहिँ तपाईँको चाहिँ के भन्दा चाहिँ हामी हेराउँछौँ। हेराएर तल झारिसकेपछि तपाईँको के भन्दा चाहिँ तपाईँको बेलुकी चाहिँ के गर्छौँ भन्दा चाहिँ बेलुकी चाहिँ छिटै चाहिँ तपाईँको के भन्दा चाहिँ खाना खेल खेलाएर खाना खुवाएर चाहिँ 7 बजे चाहिँ यो हलमा हुन्छ कि तल हलमा हुन्छ कि त्यतिखेर बाहिर हुन्छ, त्यतिखेर चाहिँ के गर्छु भन्दा चाहिँ लिम्चुङबुङको चाहिँ हाम्रो पालिकाको प्रमुख सभापतिज्यूले चाहिँ तपाईँको कार्यक्रम चलाउनुहुन्छ, सभा अध्यक्ष चाहिँ पालिका अध्यक्षले गर्छ, उपाध्यक्षले चाहिँ तपाईँको ती खेलाडीलाई welcome गर्छ र 9-15 दिनको चाहिँ कार्यशीलहरू हामी के के गतिविधि गर्छौँ, कुन कुन दिन खेल खेल्छौँ, कुन कुन दिन घुम्छौँ भन्ने कुरा चाहिँ हामी चाहिँ तपाईँको प्रश्न बताउँछौँ उनीहरूलाई चाहिँ।
गीता अहिले माइकिङमा भन्न लाउँछ साथी मोबाइलहरू राखेको।
त्यस पछाडि के गर्छौँ भन्दा चाहिँ भोलिपल्ट खेल खेलाएर बिहान खेल खेलाउँछौँ, अनि दिउँसो चाहिँ हामी चाहिँ जाते लिएर जान्छौँ।
जाँतेको बारे चाहिँ त्यहाँ पनि अब वडा अध्यक्षलाई भनेको छु, तपाईँहरूले सुन्नु जाँतेको साथीहरू उद्योग वाणिज्य सङ्घको हाम्रो उपाध्यक्ष अध्यक्षज्यू पनि हुनुहुन्छ, त्यहाँ स्टल राख्ने कुरा हुन्छ, त्यहाँको बारेमा हामी बताउँछौँ। अब खोस्टुङको जाने सुन्तला चिरिप्पै खान्छ जाने तपाईँले, अनि बेलुकी ल्याउँछौँ, भोलिपल्ट खेल खेलाएर फेरि बलमता एलोमा पार्कमा लान्छौँ। हामी त्यो देशकै पहिलो एलोमा पार्क, यो मान्छेको चाहिँ कद भएको चाहिँ पहिलो चाहिँ यो शालिग बनाएको ठाउँ हो। बलमताको इतिहासको बारे बताउँछौँ। बलमताको सुन्तला जाने फेरि कोही जाने खान्छ जाने फेरि खायो खान्छ होइन। त्यसले गर्दा अनि पछिबाट फेरि तपाईँको के भन्दा चाहिँ अब भोलिपल्ट खेल खेलाउँछौँ, फेरि ताम्लिछा लान्छौँ, ताम्लिछाको सुन्तला चिरिप्पै बनाउँछ, तल ठाँटीमा लगेर बगरमा उफार्छ। भोलिपल्ट ल्याएर फेरि खेल खेलाउँछौँ, अनि त्यस पछाडि फेरि कुनाइमा झारेर बगरमा राख्ने, हलेसी जाने हलेसी जान्छ, वारिपारी प्याकेज गरेर चाहिँ गर्छौँ। अनि खेल सम्पन्न गरिसके चाहिँ हामी यसरी नै सबैलाई गरेर चाहिँ बिदाई गर्छौँ र लिम्चुङबुङ सबैको मनमा चाहिँ हालेर चाहिँ पठाइदिन्छौँ। लिम्चुङबुङ पर्यटनको नयाँ गन्तव्य हो। लिम्चुङबुङ सगरमाथा हेर्नको लागि सबभन्दा नचित चर्चित ठाउँ नेपालकै लिम्चुङबुङ हो। एकै ठाउँबाट सनराइज सनसेट देखिन्छ। यहाँबाट हलेसी दर्शन गर्न चाहिँ छिटो छ लिम्चुङमा बसेर। लिम्चुङमा मगर गाउँ होमस्टे, तामाङ होमस्टे, शेर्पा गाउँ, दलित तम्बु थापा किराँत होमस्टे छ। यहाँ विभिन्न जात जातिले मिलेर बसेको ठाउँ छ। नेपालकै सुन्दर पर्यटकीय ठाउँ हो। तपाईँहरू लिम्चुङबुङ घुम्न आउनुहोस् भनेर यसरी नै आएर चाहिँ तपाईँ के भन्दा प्रत्येकको फेसबुक वालबाट चाहिँ तपाईँको प्रोफाइल चेन्ज, भिडियो कन्फरेन्सहरू चाहिँ सबैले फाल्छ, भिडियोबाट फाल्छ, फेसबुकबाट फाल्छ, लाखौँ लाख मान्छे कहाँ चाहिँ पुग्छ। तपाईँको चाहिँ प्रत्येक स्थानीय तहमा म्यासेज पुग्छ। अनि उनीहरू जहाँ जहाँ जान्छ लिम्चुङबुङको बारेमा बोल्छ, लिम्चुङबुङ पर्यटक नयाँ गन्तव्य रहेछ, लिम्चुङबुङ यस्तो ठाउँ रहेछ, घुम्नु जानु सगरमाथा नजिकबाट देखिने ठाउँ रहेछ, लिम्चुङबुङ जाँदाखेरि सनराइज सनसेट एकै ठाउँबाट देखिने ठाउँ रहेछ, यस्तो राम्रो रहेछ, त्यहाँनिर होमस्टेहरू धेरै रहेछ, हलेसी नजिकबाट दर्शन गर्नु पाइने रहेछ, त्यहाँ हिल साइड रहेछ, रिभर साइड रहेछ, त्यहाँ कल्चर रहेछ भन्ने कुरा उनीहरूले म्यासेज दिएर जान्छ। अनि पर्यटकहरूको चाहिँ धुलो लाग्छ। अब के गर्नु पर्यो भन्दा हामीले राम्रो राम्रो घरहरू बनाउनु पर्यो, भएको घरहरू सफा राख्नु पर्यो, टोयलेट सफा गर्नु पर्यो, बाथरुम सफा गर्नु पर्यो, होइन तपाईँको चाहिँ किचन सफा गर्नु पर्यो, ओढ्ने ओछ्याउने लुगाहरू सफा गर्नु, हामी सफा हुनु पर्यो। अनि अघि भने हाँसेर बोल्ने हुनु पर्यो, मिठो बोल्ने हुनु पर्यो, रिसाउनु हुनु भएन, मनदेखि चाहिँ पर्यटकलाई माया गर्ने हुनु पर्यो, सहयोगी भावना हुनु पर्यो। यो हस्पिटालिटीको मैले तपाईँहरूलाई कुरा गरेको। त्यसले गर्दाखेरि तपाईँहरू सबैले एउटा सन्देश लिएर जानुहोस्। अर्को वर्ष फेरि हामी जानेछौँ। अब यो हाम्रो लागि रिफ्रेसमेन्ट भएको छ। यहाँबाट फर्केपछि जाने हामी फेरि एक्टिभली जाने, फेरि काम गर्नेछौँ। र यो कार्यक्रममा हाम्रो गाउँपालिकाको चाहिँ तपाईँको छोरा पूर्व प्रमुख अधिकृत हाम्रो चाहिँ भक्त सर आइदिनु भयो, उहाँप्रति म हृदय धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो तारा सर, उहाँ चाहिँ यहीँको लेखा अधिकृत हुनुहुन्छ, तर अहिले काजमा चाहिँ विराटनगर उपसभामुखज्यूको चाहिँ सचिवालय उहाँ पनि आइदिनु, उहाँलाई पनि हृदयको धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी पूर्व चाहिँ तपाईँको चाहिँ प्रमुख अधिकृत टार्जन कुमार लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ एकदम आउन चाहनु भएको थियो हृदय भावनाको हिसाबले, तर उहाँ चाहिँ अब समयको पाबन्दीको कारणले गर्दा आउन सक्नु भएन। उहाँले पनि फेसबुकमा चाहिँ लिम्चुङको बारे चाहिँ यो कार्यक्रम मिस गरेर स्ट्याटस लेख्नु भएको छ। म उहाँलाई पनि यहाँबाट सम्झिन चाहन्छु, अर्को चाहिँ वर्ष फेरि पनि भेट्नेछु भन्ने बाचा उहाँसँग चाहिँ अपेक्षा पनि गर्न चाहन्छु। र तब हामी आफ्नो क्षेत्रमा एकदम सजन भएर एकदम राम्रो काम गर्नुपर्छ। अर्को कुरा, लिम्चुङ गाउँपालिकाले चाहिँ जेठदेखि तपाईँको चाहिँ फ्राइडे र स्याटरडे 2 दिन चाहिँ सार्वजनिक छुट्टी दिएको छ। हामी के चाहन्छौँ भन्दा तपाईँहरू आराम गर्नुहोस्, आफ्नो कार्यहरू तयारी गर्नुहोस्। शुक्रबार होइन शनिबार चाहिँ घुम्न जानुहोस्, पर्यटक ठाउँ ठाउँमा जानुहोस्, त्यहाँ देख्नु भएको छ पर्यटक लिम्चुङबुङ कहाँ कहाँ रहेछ भने त्यो पर होर्डिङ बोर्डमा चाहिँ सबै कुरा छ, त्यहाँ हेरेर हाम्रो पर्यटकीय क्षेत्र ठाउँहरू कहाँ कहाँ रहेछ होइन, गुफा मन्दिरहरू, पार्कहरू, तपाईँको चाहिँ डाँडाहरू या तपाईँको बगरहरू भन्ने कुरा सबै त्यहाँ छ। देवीहरू चाहिँ हेलमेट पार्कहरू होइन, मिनासिकाको चाहिँ तपाईँको मिनासिकाको चाहिँ त्यो ढुङ्गाको कुराहरू सबै कुरा त्यहाँ पढ्नु होला तपाईँहरूले होइन, हेर्नु होला। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ घुम्न जाने कुरा, तर के भन्दा आइतबारदेखि तपाईँको चाहिँ बिहिबारसम्म चाहिँ 10 बजे चाहिँ तपाईँको बाघले सिंह शिकार गरे जस्तो तपाईँहरूले काम सुरु गर्नुपर्छ। 1 बजीदेखि 1:30 बजीसम्म तपाईँहरू खाजा खानु छैन, तर फेरि 1:30 बजे जाने 1:30 बजे चाहिँ फेरि बाघले शिकार गरेर काम गर्नुपर्छ। तपाईँहरू 5 बजीसम्म त्यसरी नै काम गर्नुपर्छ। काम एकदम गर्ने, रेस्ट पनि गर्ने, रमाइलो पनि गर्ने, बाहिर के भन्छ कसो भन्छ त्यो मात्र होइन, हाम्रो नियत राम्रो छ, हामी राम्रो गर्न खोज्दैछौँ, सबै मिलेर गर्नु खोजिरहेका छौँ। त्यसले गर्दा आफ्नो ड्युटीमा चाहिँ तपाईँहरू एकदम सिपाही भएर जाने काम गर्नु, इमान्दार भएर काम गर्नुहोस्, म यो अपेक्षा गर्न चाहन्छु। र यहाँ जो एकदम नानी आमाहरू हुनुहुन्छ, एकदम समस्या परेको तपाईँहरू जानु होला, तर जब तपाईँहरूले चाहिँ यो गाउँलाई माया गर्ने मान्छेहरू चाहिँ यहाँ फोहोर टिप्नुपर्छ है भन्ने भावना भएको मान्छेहरू चाहिँ तपाईँहरू रहनुहोस्, म यो अपेक्षा गर्न चाहन्छु। र मेरो कुरा तपाईँहरूले चाहिँ एकदम ध्यानपूर्वक सुनिदिनु भयो, मलाई खुसी छ। एकदम तपाईँहरूप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु, तपाईँहरू आइदिनु भयो। अर्को वर्ष योभन्दा बढी धेरै, योभन्दा बढी एक्टिभली चाहिँ हामी आउनुपर्छ। आफ्नो क्षेत्रलाई चाहिँ शिक्षाले शिक्षालाई बनाउने, स्वास्थ्यलाई स्वास्थ्यलाई बनाउने, कृषिले कृषिलाई बनाउने, प्रशासनले प्रशासनलाई बनाउने, जे जे हामीले नेतृत्व गरेका छौँ, त्यो क्षेत्रलाई चाहिँ एकदमै जाने सबैले जाने फिल गर्ने हिसाबले चेन्ज ल्याउनुपर्छ। म तपाईँहरूलाई यो धन्यवाद दिन चाहन्छु र यो अहिले नयाँ वर्ष चलिरहेको छ, यसको पनि शुभकामना। तपाईँहरूको चाहिँ दीर्घायु होइन, तपाईँहरूको क्षेत्रमा चाहिँ प्रगतिको उन्नतिको कामना गर्न चाहन्छु। धन्यवाद। र तपाईँहरूले चाहिँ यहाँ मोबाइल एउटा हराएको छ अरे, प्रोफाइल तपाईँहरूको हरेकको चेक गर्छु म। यहाँ लिस्ट यहाँ दिएको छ, नाम टिपेको छ, हरेक नाम चाहिँ हाकिम साहबलाई म तपाईँलाई निर्देशन गर्छु, चेन्ज गरेर चाहिँ मलाई भन्नु होला झन् होइन। त्यसले गर्दा हामी हरेक अभियन्ता हुनुपर्छ। लिम्चुङबुङको आज त्यो पर्यटन गन्तव्यको बारेमा पोस्ट नगर्ने, तपाईँको प्रोफाइल चेन्ज नगर्ने कर्मचारी कर्मचारी हुँदैन, जनप्रतिनिधि नेता नेता हुँदैन झन् है। किनभने हाम्रो गाउँपालिकालाई हामीले जिरोदेखि हिरो बनाउनु छ। आज हाम्रो यति कतिजना छौँ हामी, यो के भन्छ प्रोफाइल चेन्ज गर्दाखेरि आज 97,000 काम आज लिम्चुबुङ पुग्दैछ। यो कुरा तपाईँहरूले विचार गर्नुपर्ने कुरा हो। 97,000 जनाकोमा प्रोफाइल पुग्दैछ, हेर्छ। स्टोरीमा पनि तपाईँहरूले चाहिँ त्यही फोटो हाल्नुपर्नेछ। स्टोरीमा एउटा प्रोफाइल चेन्ज गर्ने, अर्को स्टोरीमा त्यो फोटो चाहिँ हाल्नुपर्नेछ। आज लिम्चुबुङको धमाका हुनेछ। आजको दिन भनेको लिम्चुबुङ हुनेछ। नेपालभरि कसै स्थानीय तहले यो गरेको छैन। आज यो अभियान हामीले एउटा फरक र असल काम गरेका छौँ। यो तपाईँ भित्री घुमेर तपाईँ हाम्रै लागि आउँदैछ। यो मेरो अनुरोधलाई यहाँहरूले चाहिँ स्वीकार्नु, हृदयदेखि स्वीकार्नुहुन्छ भन्ने मलाई लागेर मैले भने हो, किन तपाईँहरू धेरै राम्रो मन भएको मान्छे, असल मान्छेहरू हुनुहुन्छ। धन्यवाद छ, धन्यवाद, धन्यवाद। जय लिम्चुबुङ, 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 जय लिम्चुबुङ। धन्यवाद, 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 धन्यवाद। Thank you.